यो रन्डी यो पोही खाने राँडीको अनुहार हेर्नु हुँदैन भनेर सबै गाउँले बटुलिकन मलाई पटक पटक म माथि हातपात गरेर म माथि गाली बेइज्जत गरेर मलाई दुनियाँ गर्नुभयो। त्यहाँबाट मैले न्यायपालिकामा निवेदन दिएँ, पुलिस चौकीमा निवेदन दिएँ, वडामा निवेदन दिएँ, मैले कहीँ गएर न्याय पाएन। कहीँ गएर न्याय नपाएपछि मलाई रौतारभरिको पनि त्यो रौतारभरिको चाहिँ मलाई चाहिँ वकिलहरूले पनि मेरो चाहिँ त्यहाँ मुद्दा दर्ता गर्नै मान्नु भएन। नमान्नु भएपछि मैले काठमाडौँको इन्द्र लामा भन्ने चाहिँ बागबजारको चाहिँ वकिल लगेर मैले यो मुद्दामा दर्ता गरेर मैले मुद्दा खेल्दा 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 2-3 वर्षपछि मैले एकलौटी मुद्दा जित्यो। एकलौटी मुद्दा जितिसकेपछि अदालतबाट मलाई के भन्नुभयो भनेदेखि तपाईँको यो केही नभए नि अहिले 50-60 लाखको जेता छ, तपाईँले मुद्दा र मामला गर्दा तपाईँले 60-70 लाख सिध्याइसक्नुभयो, तपाईँको कोही आफन्त हुनुहुन्छ भनेदेखि तपाईँ लिलाम सघार्न लाउनुहोस्। भोलिको दिनमा चाहिँ के हुन्छ भने उसको आफन्त अंशियारले यही 12 लाख रुपियाँ तिर्छु, सरकारी मूल्याङ्कनले 12 लाख रुपियाँ भएको छ अनि उसको आफन्तले अंशियार भनेर सघार्न आयो भने तपाईँ डुब्नुहुन्छ भन्नुभयो अदालत कर्मचारीले। मैले होला भनेर चाहिँ मैले कुनै व्यक्तिसँग चाहिँ अब म यति दिनमा तिर्छु एक हप्तामा, जस्तो अब 12 लाख रुपियाँ पैसा जम्मा गरिसकेपछि अनि तपाईँको चाहिँ त्यो पैसा फिर्ता आउँछ भन्नुभयो। अब त्यो भनेर मैले 12 लाख रुपियाँ पैसा मैले खोजेर त्यहाँ जम्मा गऱ्यौँ। जम्मा गरेर पूर्जा बनाउनु भनेर चाहिँ अदालतबाट चाहिँ मालपोतलाई चिठी काट्नुभयो। अदालतबाट मालपोतलाई चिठी काट्नु भएपछि म वडामा गयौँ। वडामा गएर मैले भन्यो जुन जग्गा पहिला मैले जायदाद गरेको हो त्यो जग्गा म किला नठोकिकन म पूर्जा बनाउँदिनँ भन्यो। वडा अध्यक्षले भन्नुभयो तपाईँलाई जग्गा नै नभएदेखि कसरी पूर्जा बन्नुहुन्छ, पहिला पूर्जा बनाउनु न, जग्गा दिलाइदिन्छु भन्नुभयो। त्यहाँबाट पछि मैले दुईचोटि नगरपालिकाबाट अमिनी ल्याएँ, पुलिस आउनुभयो, वडाको प्रशासन बस्नुभयो, सबै त्यहाँको भद्र भलाद्मी बस्नुभयो। यो जग्गा छैन भन्दा भन्दा पनि वडाले मलाई जबरजस्ती मैले सिफारिस दिएँ भने मेरो जिम्मेवारी हो, तपाईँलाई मैले सिफारिस दिएर मैले जग्गा दिएपछि तपाईँ जसरी जग्गा म दिलाउने काम हो भनेर मलाई वडा अध्यक्षले भन्नुभयो। अनि होला भनेर मैले पूर्जा बन्ने, आज पूर्जा बनेर मेरो 2-3 वर्ष भइसक्यो। त्यहाँबाट पछि मलाई वडा अध्यक्षले चाहिँ मलाई मिटर ब्याजी हाल्न लाउनु भयो, कलमाहतले मलाई मिटर ब्याजी हाल्नुभयो। म मिटर ब्याजीमा गएँ। मिटर ब्याजी मलाई सिडिओ कार्यालयमा 5चोटि मलाई झर्ना हजारेर त्यो मिटर ब्याजीले त्यो झर्ना हजार र कलमहतहरू मिलेर हाल्नुभयो। 5चोटिसम्म 5वटा कोठामा मलाई थुनी थुनी यसलाई मिटर ब्याज ठहर्याउनै पर्छ भन्नुभयो। मैले पछि 5 दिनको पालो 5चोटि पालो मैले सिडिओ साहबलाई, सिडिओ साहब म एउटा केही पनि नपढेको, म अनपढ एउटा म यो ल्याप चलाउने मान्छेलाई मलाई कुनै बेलामा चाहिँ मलाई हातमा समातेर ल्याप चलाएर ठहरेमा मलाई जेल कैद गर्नु छ, मलाई किन यसो दुःख दिनुहुन्छ भनेपछि यसमा त्यहाँबाट अन्जु केसी के अब दिन तपाईँ आउनु पर्दैन भन्नुभयो। अनि त्यहाँबाट म आएँ। त्यहाँबाट पछि फेरि पनि अब अदालतको मान्छे 7चोटि जग्गा नाप्न आउनुभयो। 7चोटि जग्गा नाप्न आउँदा जग्गा भएन। जग्गा नभएपछि अनि त्यहाँबाट पछि ल तपाईँहरू दुनै पक्ष आउनुहोस् अदालतमै भनेर भन्दाखेरि चाहिँ वडा अध्यक्षले चाहिँ रातसात गरेर चाहिँ आरुष काफ्लेको नामबाट शान्ति काफ्लेको नाममा जग्गा पास गरेर अदालतमा नगइकन अनि त्यो मलाई अदालतमा मैले त्यो रोकाएको चिठी लिन जाँदाखेरि चाहिँ जब आरुष काफ्लेको नामबाट शान्ति काफ्लेको नाममा जग्गा पास भयो त्यहाँबाट मलाई रोकाएको चिठी दिनुभयो। अनि त्यहाँबाट पछि मैले किन यसो गर्नुभयो भनेर मैले चाहिँ वडा अध्यक्षलाई चाहिँ मैले सिडिओको तोक लाएर चाहिँ जालसाजी मुद्दा हालेर चाहिँ मैले उहाँलाई समातेर लाँदाखेरि चाहिँ म एकजना महिलामाथि 2-250 मान्छे जानुभयो, पत्रकारहरू जानुभयो, नयाँ पुरानो गरेर 15वटा वडा अध्यक्ष जानुभयो। अनि जानुभएर 7 नम्बरको चाहिँ विष्णु उप्रेती भन्ने चाहिँ 7 नम्बरको वडा अध्यक्ष काङ्ग्रेसको र मिलमिलापको चाहिँ वडा सदस्य, उहाँले चाहिँ म यो जग्गा दिलाएरै छाड्छु भनेर दैनिक देप्रे सही छाप गरेर वडा अध्यक्षलाई छुटाएर ल्याउनु भएर आजको दिनसम्म मैले जग्गा पाएको छैन। अनि त्यहाँबाट पछि चाहिँ अब जब मैले 224मा मैले 2 बजेबाट 3 बजीसम्म मैले त्यहाँनिर इन्टरभ्यू दियो। 3:30 बजे चाहिँ सुशीला श्रेष्ठ भन्नेलाई मेरो अहिलेसम्म यहाँनिर घाउचोटहरू कति छ, अनि सुशीला श्रेष्ठ भनेर चाहिँ मलाई रवि राणा मगरले लुट्नु पठाएको हो भनेर मेरो घरमा आएर लुटपाट गरेर मेरो 50,000 पैसा पनि लानु भएर म हस्पिटलमा मर्न बाँच्ने अवस्था हुने बेलामा त्यतिखेर मैले किन यसो गर्नुभयो भन्दाखेरि विनोद दुलालले चाहिँ मैले छुट्याएर लगेको हो, कसले के गर्छ भन्नुभयो र अहिलेसम्म मलाई विनोद दुलाल र केशव अर्याल भनेर नारायण तिमल सिन्हा भन्ने अनि त्यहाँबाट वडा अध्यक्षहरू मिलमितामा अहिले मलाई म मुद्दा र मामला गरिरहेको छु, यस्तो भइरहेको छु, मैले अहिलेसम्म न्याय पाएको छैन। अब त्यसमा चाहिँ अब कसरी के हुन्छ, अब चाहिँ अब अदालतको चाहिँ अब के भन्नुहुन्छ भने तपाईँको जग्गा चाहिन्छ भने पैसा चाहिन्छ भन्नुहुन्छ। अब मैले अदालतमा कहाँबाट पैसा दिनु? आज मेरो बिहान बेला छाक टर्ने अवस्था छैन, यो ठाउँसम्म आउनलाई पनि मैले कोहीसँग 2-4 रुपियाँ मागेर मैले गाडी भाडा गरेर म आज यो ठाउँमा आएर उभिनु परेको छ। मेरो आज आफन्तहरूको सबै मेरो कारणले गर्दा मेरो आफन्तको घरबार बिग्रिसकेको छ। तेरो दिदीबहिनीले यसो गर्यो त्यसो गर्यो तैँले गर भनेर मेरो आफन्तको परिवारमा डिभोर्स हुने बेला भइसक्यो। म दुःख पाएँ भनेर आफन्तको आउँदा मैले एक गाँस खानुलाई रुएर भगवान्, म के गरेर बसौँ भन्ने भएको छ। मैले यो दुःखको कुरा म अन्तिम क्षणमा म अब बाँच्नु भएर उपाय छैन, मलाई मर्नु पऱ्यो भनेर म कहाँ जाउँ भनेर आज रुँदै रुँदै म हजुरहरूको पाउमा मलाई न्याय दिलाइदिनु भनेर म आइरहेको छु। अनि 2 नम्बर वडामा पनि मलाई जब वडामै मैले जग्गा बैना गर्दाखेरि त्यो वडा अध्यक्षले अंशार छ कि छैन किन भन्नु भएन? मैले कुनै व्यक्तिगतलाई मलाई यो चाहियो भनेको होइन नि त। उसको छोरा जब गीता बानियाको छोरा भरत बानिया विदेश जानु पर्यो, उसँग पैसा भएन भनेर मैले पैसा हालेर मैले विदेश पठायो। त्यहाँबाट पछि त्यो उसको आएको चाहिँ के रहेछ भनेदेखि अब त्यहाँ उसको भोगचलामा चाहिँ जम्मा 14 धुर जग्गा रहेछ अनि नक्सा र पूर्जामा चाहिँ 1 कट्ठा रहेछ। मैले त्यहाँको सदस्यहरू 20-25 जनालाई मैले जम्मा गरेर यो जग्गा बेच्ने रे यस्तो रे भन्दाखेरि मैले वडामा बैना गर्दा बाउ छो उनीहरूको सबै परिवारलाई राखेर बैना गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ 18 लाखमा भनेर बैना गर्नुभयो। मैले 18 लाखमा ल भनेर पहिला 8 लाख रुपियाँ बैना गर्ने अनि 10 लाख रुपियाँ चाहिँ पास गर्ने बेलामा दिने भनेर वडामै बैना गरिसकेपछि
देखि लिएर सबैलाई आरोप लगाउनु भयो है। तपाईँलाई सबभन्दा बढी पीडा दिएको कसले हो?
सबभन्दा बढी पीडा दिएको चाहिँ मलाई 4 नम्बरको वडा अध्यक्ष रवि राणा मगरले।
उहाँले कसरी पीडा दिनुभयो?
उहाँले चाहिँ अब जब अदालतबाट मलाई पूर्जा बनाइदिनु भनेर आदेश आएपछि मलाई मिटर ब्याजी हाल्न लाउनु भयो। मेरो अगाडि मेरो घर, मैले अब सबै कुराहरू मैले बिर्सेँ, मेरो घर अगाडि मात्रै वर तलतिर मासतिर खाल्डो खन्नु नपर्ने रे, मेरो घर अगाडि मात्रै खाल्डो खन्नु पर्ने रे, अरूको त्यहाँ बगाउनु पर्ने रे, अरूको रोडको पानी ल्याएर मेरो घर अगाडि बगाउनु पर्ने रे। 10-12 चोटिसम्म त्यस्तो गरेर म माथि 10-12 जना मान्छेहरू मेरो अगाडि तोडफोड गर्नु पठाउने, भत्काउनु पठाउने, डोजर पठाउने, दुनियाँ दिवाना गर्नुभयो। अनि जुन कुरा मैले अदालतबाट चाहिँ पूर्जा बनाएर ल्याएको चिजलाई पनि मिटर ब्याज हाल्नु लाउनु भयो। मलाई एकदम मानसिक मलाई एकदम टेन्सन दिनुभयो, धेरै टेन्सनहरू दिनुभयो। अनि त्यो अब अदालतबाट पनि म एकदम पीडित छु, तर अदालतको तल कर्मचारीहरूबाट अब तपाईँको त्यहाँनिर गएर तपाईँको जग्गा चलान गर्नुलाई यति पैसा चाहिन्छ त्यति पैसा चाहिन्छ भन्नुहुन्छ। जब मेरो नाममा पूर्जा नै बनिसक्यो भने मलाई किन पैसा दिनु, मसँग पैसा छैन, मसँग पैसा छैन भने मैले न्याय नै नपाउने हो त भने नि म पैसा नभएसम्म तपाईँले न्याय नै पाउनुहुन्न भन्नुहुन्छ।
घुस माग्या हो?
एकदम घुस मागिरहनु भएको छ, यति पैसा दिनु त्यति पैसा दिनु यसरी काम गर्छु भन्नुहुन्छ।
कसले माग्यो घुस?
अब एकजना म नामै तोकेर भन्छु, दुर्गा कार्की भन्ने तहसिलदार र प्रकाश सुवेदी भन्नेले चाहिँ के भन्नुभयो भने दुर्गा कार्की तहसिलदारलाई 1 लाख रे, अनि त्यहाँबाट प्रकाश सुवेदीलाई 1 लाख रे, न्यायाधीशलाई 1 लाख दिने रे भनेर न्यायाधीशदेखि लिएर सबैको चाहिँ नाम बेचेर चाहिँ प्रकाश सुवेदीले चाहिँ 3 लाख रुपियाँ पैसा दिनु भन्नुभयो। मसँग पैसा 3 रुपियाँ पनि थिएन, त्यही पनि मैले चाहिँ ऊ सहकारीबाट 3 लाख रुपियाँ पैसा झिकेर मैले लगेर प्रकाश सुवेदीको हातमा मैले चेकबाट दिन्छु भन्दा मान्नु भएन। हुन त अब घुस दिने र घुस खुवाउनेलाई पनि अब लाग्छ भन्नुहुन्छ। अब जस्तो अब मैले कसरी हुन्छ न्याय पाउँछ भनेपछि मैले त खुवाउनु दियो, मैले भएर दिएको होइन। मैले 3 लाख रुपियाँ पैसा दिँदाखेरि उहाँहरूले जग्गा नाप्न आउनु भएन। नआउनु भएपछि भोलिपल्ट गएर मैले चाहिँ कोटपाट लाएर मैले अदालतभित्र बसेको कर्मचारीलाई आज मेरो जे भयो भयो, मैले न्याय सम्पत्ति पनि सक्यो, न्याय पनि पाएन भनेदेखि बरु म जिन्दगी जेलै कैद बस्छु भनेर मैले चाहिँ उहाँलाई झ्याप समातेर चाहिँ मैले ल्याएर पिट्दै पिट्दै मैले न्यायाधीशको कोठामा तानेर लान्छु भनेर लाँदाखेरि चाहिँ दुर्गा कार्की भन्ने तहसिलदारले चाहिँ खबरदार माथि नलानु भनेर त्यहाँ रोक्नुभयो। मैले भन्यो कि मलाई यो अदालतमा झुन्डाएर मारिदिनुहोस् कि मलाई न्याय दिलाइदिनुहोस्, नभए न्याय पाउने ठाउँ मलाई देखाइदिनुहोस्, कहाँ पाउँछ न्याय, जेल थुन्नुहोस् मलाई भनेर मैले भनेपछि पुलिस बोलाएर मलाई लानुभयो। पुलिस बोलाएर मलाई थुन्नुहोस्, जिन्दगीभर म जेल थुन्नुहोस्, मलाई न्याय दिलाइदिनुहोस् भन्दाखेरि बेलुका 10-12 जना कर्मचारी आएर 8:30 बजे राति आएर मलाई अदालतकै मान्छेले मलाई छुटाएर पनि लानुभयो। अनि अदालत मान्छेले छुटाएर ल्याएपछि तपाईँ पर्सि दिन हाजिर हुनु भन्नुभयो। पर्सिपल्ट गएर मैले चाहिँ एसपी साहबको कोठामा मैले हाजिर हुन जाँदाखेरि अदालतको कमानभित्रको केस हामीले हेर्नु मिल्दैन, तपाईँ गएर 1 नम्बर न्यायाधीश कहाँ भेट्नु भन्नुभयो। म 1 नम्बर न्यायाधीश कहाँ भेट्न जान्छु भनेर जाँदाखेरि मैले अदालतको गेटमा छिर्ने बित्तिकै दुर्गा कार्की भन्ने तहसिलदारले चाहिँ मलाई भित्र छिर्न नदिइकन बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म त्यही राख्नु भएर चाहिँ मसँग मलाई चाहिँ अनि एउटा गोमा राई भन्ने, एउटा दुर्गा कार्की तहसिलदार अनि अरू अरू पनि अब मलाई नाम छैन, 5-7 जना महिलाहरू भएर चाहिँ दुर्गा कार्कीले चाहिँ तपाईँको यहाँ 3टा मुद्दा छ, एउटा 15 लाखको, एउटा त्यो दुईवटा केसको छ, तपाईँको 3टै केस हामी पर्सिको दिन हामी आफै आएर तपाईँको यो सबै केस मिलाइदिन्छु, यहाँ साइन गर्नु भन्नुभयो। मैले लेखेको पढेको केही पनि छैन हजुर, म सही गर्दिनँ, भोलि गएर हजुरहरूले के गरिदिनुहुन्छ कि मलाई पढाएर सुनाउनुहोस् भन्दाखेरि यो हो ल अब पर्सिको दिन चाहिँ यसो यसो गरेर चाहिँ तपाईँको जग्गा चाहिँ सबै पाउनुहुन्छ, सही गर्नु भन्यो। मैले सही गर्दाखेरि चाहिँ पछिको पल्ट जाँदै किन आउनु भयो भने त पर्सिको दिन भनेर पर्सिको पल्ट जाँदाखेरि चाहिँ प्रेसर भएको, डिप्रेसन भएको, मानसिक ठिक नभएको, क्षमा मागेको भनेर मलाई साइन गराउनु भयो। त्यो केसलाई मैले उच्च अदालतसम्म गयौँ। उच्च अदालतको न्यायाधीशले पनि के भन्नुभयोदेखि तपाईँलाई यस्तो थोरै तपाईँले जति तँलाई एकदम अन्यायमा परेको छ, तपाईँले यस्तो गर्नुभएको छ, कानुन अनुसार चल्नु भनेर उहाँले आदेश गर्नुभयो। तर मैले कानुन अनुसारले आज पूर्जा बनेको 3 वर्ष भइसक्यो, मेरो अहिले जग्गा भोगचलन गर्नु पाएको छैन। अदालतको कर्मचारीहरू आउँदाखेरि वडाको प्रतिनिधि र त्यो वडा अध्यक्ष र अदालतको कर्मचारी ठ्याक्क मिल्छ, त्यहाँ गफ गर्छ, फर्केर गइहाल्छ, मेरो जग्गा नै नापजाप गरिदिँदैन। यो सबै चाहिँ रवि राणा मगरको चाहिँ सबै उहाँको हात हो। एकदम अन्याय गर्दै रवि राणा मगरबाटै हो मलाई।
तपाईँले अघि तपाईँको कति करोडको अब सम्पत्ति चाहिँ लिलाम हुँदैछ भन्दै हुनुहुन्थ्यो,
अहिले कम्तीमा पनि मेरो बेच्नु पऱ्यो भने 4 करोड जतिको सम्पत्ति मेरो अहिले मैले 45 लाख पैसा तिर्न नसकेर सरकारी मूल्याङ्कनमा लिलाम हुँदैछ। अब लिलाम गर्छु भनेर मलाई अब ब्याङ्कहरूले पनि मलाई अब अर्काको ऋण खास त ब्याङ्कले यसो भन्यो भनेर मैले भन्नु मिल्दैन, मैले ऋण लिएकै हो।
तपाईँले किन ऋण ल्याउनु भएको?
ऋण मैले यही मुद्दा र मामलामा यही अब यो वडा नम्बर 4 कोमा जग्गामा हाल्नु ल्याएको। मैले कम्तीमा पनि 1.5 करोड पैसा सकिसकेँ यो केसमा। मेरो आफन्तदेखि लिएर आफन्तको घर गहनादेखि लिएर आफन्तको पैसादेखि लिएर आज मेरो कारणले आफन्तको घर परिवार तसनस बिग्रेर दाइ भाउजूको भाइ बुहारीको हो भनेदेखि परिवारले डिभोर्स दिने बेला भइसक्यो, बहिनी ज्वाइँको दिदी भेनाको पनि परिवारले डिभोर्स दिने बेला भइसक्यो। आफन्तले गर्ने सहयोगले सबैले सहयोग गरेर मलाई काहीँ उपाय नभएर आज लास्टमा म मर्नु न बाँच्नु भएर अब मरौँ कि बाँचौँ भनेर हजुरहरू काखमा आएर म आज 4 पाउ टेकेर हजुरसँग म न्याय माग्दैछु।
कति वर्ष भयो मुद्दा तपाईँले लडिरहेको?
मुद्दा लडेको त मैले त भयो लगभग 5-6 वर्ष नै भइसक्यो, तर मैले मुद्दा मामला नै गरेको त अहिलेसम्म त मैले त 10-12 वर्षदेखि नै म मुद्दा मामलामै म एकदम मुद्दा मामलामै म भइरहेको छु। म
धम्की पनि दिन्छन् होइन?
धम्की दिन्छन्, ए धम्की दिनुहुन्छ, त्यो मात्रै नभएर अझ घरबेटीलाई पनि गएर घर खाली गर भन्न, यसलाई मार्न भनेर घरबेटीले पनि घर खाली गर भनेर चौकीमा निवेदन दिएको छ अरे। मलाई चौकीले बोलाएको छैन। 10-12 जना मान्छे आएर तँलाई मार्छु र काट्छु भनेर मलाई भन्न आउँछ। यसो भन्यो भन्दाखेरि पुलिस चौकीमा प्रहरीमा मैले निवेदन दियो भनेदेखि त्यो कुराहरू मेरो कुनै पनि सुनपका भएको छैन। तैँले
अनि तपाईँले 12 लाख रुपियाँ पहिला अदालतमा बुझाउनु भएको के को?
12 लाख चाहिँ अब साउ ब्याज गर्दाखेरि सरकारी मूल्याङ्कनले चाहिँ अब लिलाम गर्दाखेरि चाहिँ 12 लाख रुपियाँ भयो त्यो जग्गाको दाम। 12 लाख रुपियाँ दाम चाहिँ अब छोराकोले चाहिँ अब लिलाम सकायो, तर त्यो 12 लाख पैसा बुझाएर अनि तपाईँको पैसा निक्लिन्छ त्यो चाहिँ बुझाउनु भन्नुभयो। त्यो 12 लाख पैसा त्यहाँ अदालतमा बुझायो, 61,000 मैले मालपोतमा बुझायो, त्यो लाभकर भन्ने बुझायो, पूर्जा लियौँ। आज
त्यो चाहिँ घुस होइन, त्यसमा घुस जति छैन।
त्यो 12 लाख चाहिँ होइन, त्यो 12 लाख चाहिँ त्यो जग्गा बराबर मैले 12 लाख बुझाएको, तर आज त्यहाँ अदालतमै बुझाएको पैसाले पूर्जा छ, नक्सा छ, जग्गा छैन अहिलेसम्म।
ए
तर यही जग्गा जमिन मैले पाउँछ होला नभए मुद्दा र मामला गर्दा गर्दै आज मेरो 1.5-2 करोड पैसा सकिसक्यो। म आज घरमा पनि घाट्न मर्नु न बाँच्न भइसक्यो।
टोटल जग्गा कति भयो तपाईँको लिनुपर्ने?
लिनुपर्ने जग्गा चाहिँ मेरो अब वडा नम्बर 2 मा चाहिँ 1 कट्ठा अनि एउटा घर छ भुइँतल, अनि वडा नम्बर 4 मा चाहिँ अब देखाउने बेलामा अरू जग्गा देखायो, अहिले दिने बेलामा अब 9 धुर जग्गा पूर्जा र नक्सा छ, तर फिल्ममा जग्गा मैले अहिलेसम्म पाएकै छैन, भोगचलन गर्नै पाएको छैन। मैले त्यहाँ गएर जग्गा नापजाप गर्नु गयो भने यो रन्डी यो पोइ खाने राणाले मार्नै पर्छ भनेर त्यहाँको सबैजना मान्छे आएर मलाई कुटपिट गर्न आउनुहुन्छ र वडाको मान्छे अदालत मान्छे भाग्नुहुन्छ। एकचोटि मैले अदालतको मान्छेलाई मैले झ्याप समातेर तपाईँ भाग्नु होइन, यहाँ तपाईँ यसो गर्नु भन्नु, मैले पुलिस बोलाएर मलाई त्यहाँको चाहिँ 50-60 जना महिलाहरू चाहिँ मलाई मार्न आउनुभएको थियो। मलाई एकदम बात, मलाई एकदम मेरो आफ्नो ज्यानै खतरामा छ अहिले। को कहाँ जान्छ, कोसँग बोल्छ, के गर्छ, आज फलाना दिन अन्त यो ठाउँ गएको छ भन्नुहुन्छ।
अनि के कारण होला त तपाईँलाई यस्तो खेरो गरेको कारण?
अब
उनीहरूलाई पैसाको लोभ हो कि अरू चिजहरू पनि तपाईँसँग केही बार्गेनिङ गरेका छन् कि? खुला भन्नु पर्यो।
होइन, मैले खुल्ला चाहिँ मैले आफूलाई परेको दुःख मैले अनुभव गरेर चाहिँ एउटा रोडको बिचमा एउटा 5 तोला सुन छ भनेदेखि त्यो सुन हो भनेर हामीले चिनेका छौँ, सुन हो, तर त्यसको बिल नभएपछि त्यो सुनको चाहिँ त्यसको मतलब भएन। त्यस्तै आज मेरो घरमा चाहिँ श्रीमान कोही नभएको कारणले गर्दा, मेरो दुःख सुखको कुरा गर्ने मान्छे नभएको कारणले गर्दा, मेरो सपोर्ट नभएको कारणले यो एकल महिलाले यो कति समय लड्नु सक्छ, यसले के गर्नु खानु सक्छ, यसलाई घरको न घाटको पारेर चाहिँ यसलाई चाहिँ यहाँबाट उठी बास गरेर यहाँबाट लहट्नै पर्छ चाहिँ मेरो मुखमै आएर पनि भन्नुहुन्छ।
त्यो के फाइदा त उहाँहरूलाई त्यो लखटेर?
अब उहाँहरूलाई फाइदा के होला? अब भनौँ न, अब एउटा नारायण तिमल सिन्हा भन्नेले चाहिँ मैले भाडामा लिएको ठाउँमा दिदी मेरो अन्ठो भाडा चलेन, यहाँनिर म भाडामा दिनु भन्नुभयो, ल भन्नुभयो। मैले भने तपाईँ एग्रिमेन्ट गरेर बस्नु भन्नुभयो। उहाँले एग्रिमेन्ट गर्नु मान्नु भएन। मैले पटक पटक एग्रिमेन्ट गर्नु भन्दा उहाँले मान्नु भएन। लगभग 1.5 वर्ष जति बस्नु भएपछि उहाँले मलाई पैसा पनि दिनु भएन। अनि एउटा बेलुमाया तामाङ भन्नेको नामबाट मलाई 2 लाख पैसा दिनुभयो। अनि मैले त्यो भाडाबाट कटाउने भने, मलाई पढ्न नजानेपछि अब जहिले पनि मैले अब लु भाइ यो चेक सही गरिदिनु यस्तो त्यसो भन्थेँ। मेरो चेक चोरेर बेलुमायाको नाममा दिएर मलाई अहिले ब्ल्याक लिस्टमा हालेर मैले चाहिँ 2 लाख रुपियाँ पैसा चाहिँ मेरो अब भाइले गएर तिरिसक्यो। उहाँ फागुनको 9 गते नै पैसा लगेर तिरिसक्यो। यहाँ सोनाम भाइहरू पनि जानुभएको थियो। अहिलेसम्म मेरो ब्ल्याक लिस्टबाट फुका पनि पाएको छैन र मैले तिरिसकेको पैसालाई पनि मलाई महिला सेलमा, पुलिस चौकीमा, एसपी कार्यालयमा, अदालतमा मलाई मुद्दा हालेर म माथि मुद्दा तारिक खेप्नु परेको छ। हेर्नुहोस्,